सकेको मेरै आँखाले चिम्लेर देखेको छु। ल हेर्नुहोस्, हेमलाल यी
क्या त्यस्तो अब के गरौँ त, हेर केटा पिउँदिनँ भन्दा पनि गएर ल्याइदिइहाल्छे।
भुन्टे भिनाले
अब चाहिँ नि भिनालाई भनेर अब के गर्ने, यति छ।
नातिनी हेर्दै ओसार्नु ओसारेका छन् नि। यो के भन्छ, एउटी छन् नि अर्की नातिनी, के अरे हजुर बाबा?
म नाम लिन्न, त्यो चाहिँ फटफटेको नामै शान्त भन्छन्, मान्छे चाहिँ नि फटफटे छ।
होइन होइन, शान्त मात्रै हो र तिम्रा नातिनी एक दर्जन छन्, एक दर्जनको एउटैको पनि नाम आउँदैन भने शान्त शान्त मात्रै भन्छन्। शान्त कहीँ भराएर गइहाले नि, त्यो नआउने चाहिँ छ।
108, 108 हुनेवाला छन् नाति।
ल भयो त, यी गुइठेले त गर्ने गर्ने भइहाल्यो नि।
ल अब आमालाई खाइरहन्छ
अब के गर्ने त नि मान्छे, म गुइठे होइन, ए रामजी म गुइठे होइन, म गुइठे भए पनि के भयो र, त्यति चाहिँ होइन नि, साली त चाहिँ नि, साली त जर्सी नै छ नि, के भयो र, म गुइठे भए पनि नातिनी त जति पनि हुन्छ नि।
एउटा कुरा।
ल ल गुइठे तिमी थन्केर बस। यता चाहिँ यहाँ नमस्ते नेपालमा थुप्रै आइसक्नु भयो, म म भनेर हात उठाउनु भएको छ। मोमो खान लाग्यो कि अब म यहाँ बोलाउँछु अर्का साथीलाई, चुप लाएर बस्छ तिमीहरू। अर्को साथी हुनुहुन्छ यस रेडियो नमस्ते नेपालको चौतारीमा नाम दिएर आइसक्नु भएको छ, लामु शेर्पाजी भनेर मैले नाम देखिरहेको छु, तर स्क्रिनमा उहाँलाई देखिराख्न सकेको छैन र पनि म उहाँलाई बोलाउन चाहन्छु।
मान्छे यत्रो पुड्की मान्छे नाम चाहिँ लामो अरे, हेर न, अब के भन्ने, डल्ली शेर्पा।
डल्ली शेर्पा भनेर बोलाउँदा बुझ्लिन् कि लामु शेर्पा भनेर बोलाउँदा बुझ्लिन्? ए
यो बुढा मैले भनेको एउटा कुरा सुन्न पर्छ पर्दैन। 137 बुढाली, 230 बहिनी, अनि 140 साली, अनि त्यसपछि 50वटा जतिको चाहिँ नि हजुरबा भएको मान्छे प्यार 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 बोलाएर अनि त्यस्तै हुन्छ।
अब
होइन, आज कति कराएका घरमा पूजामा आएका मान्छेले नाम भट्टाभट दिएका छन्। मेलै त नाम बोलाउला भन्दा त मायाको
त्यस्तो भने हेर्नु न घन्टी नि, अब झगडा गरेका छन्, यिनलाई कुटेर पठाउनु नि, त्यो घन्टीले टाउकामा हानेर पठाउनु।
कमसेकम होइन, तँलाई मैले कति चाहिने ऊ सिकाउँ हो, सासूलाई पनि के भनेको थियो, सासु आमा दर्शन भन्, ऊ हाम्रो चाहिँ भन्टी शेर्पाजी आउनुभयो, लामो नभन तिमीले, छोटो मान्छेलाई छोटो भनेर बोलाउँछ, फ्याट्टै बोल्नुहुन्छ।
ए त्यस्तो पो हो। ए छोटी लामु कता गइन् कुनि, तिनलाई पनि खोइ इजरायलतिरै हुन् भनी साइरनले पो कान बन्द गरायो कि। ए छोटी लामु, यी डल्ले बाजेले नि के भन्दै भन्दै डल्ली छोटी भन्छन्, कहिले छोटी भन्नु सुन्दिनन्, लामी भन्नु बोल्दिनन्। ए लामु शेर्पा, ल बोल्दै बोल्दिनन् त।
नबोल्ने मान्छेलाई खेपारो खा बुहारी।
हेलो।
बोलेकी छन्, बोलेकी छन्, हजुर
हेलो। हेलो, नमस्कार।
ए हजुर,
हो देख्यौ, यसरी बोलाउनु पर्छ। ल राजकुमारी बोलाउँछ।
ए ए ए लामु शेर्पा के छ? नमस्कार है, नमस्कार, आऊ न बा, आऊ आऊ, कार्यक्रम यहाँ बस, यहाँ हजुरबाउ नजिकै बस, आऊ।
ए बिचरा हजुरबाले अलि सन्चो नभएको जस्तो हुनुहुन्छ नि।
त्यही सन्चो नभए भएर त ए हजुरबाउको चाहिँ यो आराम बस्नु पर्छ नि, आऊ न यहाँ। के छ तिम्रो खबर? कहाँबाट आयो नानी?
हजुर।
कहाँबाट आयो होला?
हजुर, म इराकदेखि आउँदैछु लट्ठी टेकी टेकी।
ए 108वटा नातिनीहरू हजुरबाउका इराकमा नि पुगेछन्, अरू अन्त कहाँ कहाँ होलान् कुनी। अनि के छ त इराकतिरको हालखबर?
एकदम ठिकठाक छ भन्नु पर्ला दिदी।
अनि अहिले इराकतिर कति बजेको त नानी? गाई बान्ने बेला भयो कि कुखुरा बाख्ने बेला भयो कुनी?
भर्खर 31 बजेर 53 मिनट गयो,
भयो, बाँच्ने बेला भएको छैन।
31 बजेर 53 मिनट गयो होइन नातिनी?
कति कराएको होला यी डल्ले बाजे आज?
हजुर।
कति कराएको छ यिनले, कति बोतल खाएर आयो होला नि?
हजुर।
यो हजुरबाउले आज कति बोतल खाएर आयो होला नि? कराएर बोल्नै दिएका छैनन्। ए नानी कति बज्यो अरे त्यहाँ, कति बेला भयो, गाई बाँध्ने बेला भयो भन्दैछौ कि क्या? मैले त राम्रोसित सुनिनँ।
ए गाई बाँध्ने बेला होइन दिदी, मान्छे चाहिँ बाँध्ने बेला भएको छ।
ओ मान्छे बाँध्ने बेला भयो भनेपछि त त्यसो भने कति 12 बज्न लाग्यो होला है?
नै 10:30 भयो दिदी।
ए 10:30 ठ्याक्कै खेला पारेको छु। मेरो घडी पनि कस्तो 2 घन्टा माथि गएछ त। यो बुढेसकालमा देख्दिनँ भनेर ठुल्ठुलो पारेर राखेको थिएँ, माथि गएछ।
ए टाइम छिटो जाओस् भनेर दिदी हजुर तपाईँले पनि घडी घुमाएर राख्नुभयो कि क्या हो?
हो नि। अनि नानी यो चौतारीमा पहिलोचोटि देख्दैछु तिमीलाई, हो कि होइन होला भने?
हजुर म पहिला चोटि नै भन्नु पर्ला।
सधैँ मैले बोकेर लिएर आउँछु नातिनीलाई, तैँले बल्ल देखिस्केर आँखा।
ए नातिनी त बोक्ने बेला भएको छैन नि हजुरबा।
ए झलुङ्गामै छन् अरे नातिनी त, बोक्ने बेला भएन रे।
हजुरबा चाहिँ बोक्ने बेला भएको जस्तो हुनुहुन्छ नि।
हजुरबालाई चाहिँ डोलीमा बोक्ने बेला भएको छ।
हजुर त्यस्तै त्यस्तै स्वर सुनिरहेको छ।
अनि हजुरबाले डोलीमा बोकेर ल्यायो पहिलोचोटि हो कि लास्टचोटि हो त लामो नानी?
हजुर पहिलोचोटि हो।
ए पहिले बोकेर ल्याउँदै ल्याउँदै बाटोबाट फिर्ता गर्दै आज चाहिँ अन्तिम दिन, अब भनौँ न आज चाहिँ पहिलो दिन आज चाहिँ आइपुगिरहेछ नि लामो नानी। डल्ली छ भन्छन् हजुरबा, मैले त देखाएको छैन। अनि
ए हजुरबा डल्लो भए झन् डोलीमा हाल नि हालेर बोक्न।
त्यही त। अनि आज यो रेडियोमा यो चौतारीमा हँसाउनलाई के कसैले ल्याइछ होला कुनी?
मैले के हजुरबाले हेरेँ?
होइन होइन, हजुरबाले चाहिँ जहिले पनि हजुरबाले ल्याएको कोसेली त नमिठो हुन्छ, तिमी नयाँले ल्याएछौ आज, नयाँ आइकिरहेछौ नातिनी, यहाँ के कोसेली ल्याइछौ होला?
ए
तिज लायो, दर सर पकाउन सुरु गर्यो कि गरेनौ कुनी?
मैले हजुरबा त्यत्रो धक्का ल्याइदिएर पनि नहुने, अनि दिदीहरू के ल्याइदिँदा ठिक हुन्छ होला त?
मलाई त जे भए हुन्छ, घन्टी आमैले 2-4 सुका पैसा भए ल्याइदिनु होला। हाम्रो यहाँ नमस्ते नेपालमा त घन्टी आमै पनि छन्, पूजापाठ गर्छिन्।
अनि ल ल दिदीहरू नमस्ते नेपालमा भेट भएर धेरै खुसी लाग्यो। नेपालमा गएर दिदीको बिहेको बेला चाहिँ म 1000 रुपियाँको टिका लगाइदिन आउँछु न।
कुन चाहिँ दिदी परिन् होला फेरि? ए निर्मली दिदी हुन् क्या हो फेरि?
अन्तारी अन्तारी दिदी अन्तारी।
होला सायद होला।
ल
अन्तरी भनेपछि त भीमा पो परिन् के रे। अनि ए लामो नानी, तिमीलाई यहाँसम्म डोरो बाटो बनाएर डोरो बाटो देखाइदिने चाहिँ को पर्यो होला लामो नानी?
मलाई?
नमस्ते नेपाल देखाइदिने ऊ त्यहाँ छ भनेर कसले हो?
ए बाबु के अरे रामबहादुर सीतारामजी, सीताराम हो कि क्या हो नाम पनि लास्ट नामै आउँदैन दिदी, हेर्नुपर्छ।
हो कहाँ छन् होला त्यो बाबु राम सीताराम?
बाबु
ए गुइठे भिनाजु को पर्यो ती लो न लो।
दिदी।
झल्लो भन न झल्लो, ठ्याक्कै नाम थाहा हुन्छ।
ए छोटकरीमा झल्लो भनेपछि हाम्रो नमस्ते नेपालमा एकदम प्रमुख नाम हो।
हजुर बाबु सिंहदेवजीले हेर न इराकबाट डोरीले त नि रेडियो नमस्तेसम्ममा ल्याइदिनु भयो।
ए बाबुराम सिग्देलजीलाई नि त्यही डोरीले बाँधेर धन्यवाद भन्न चाहन्छु म पनि।
हजुर मैले त अघिदेखि नै कति धन्यवाद दिनु दिदी।
ए दिनुपर्छ दिनुपर्छ, यस्ता झल्लालाई त धेरै धन्यवाद दिनुपर्छ भन्दाखेरि फेरि अब नरिसाउने होइनन् होला, रिसाउँदैन।
जुन चाहिँ मान्छे रिसाउँछ झन् गोरी मान्छे पनि काली हुन्छ नि दिदी, रिसाउन दिनु न।
हजुर, धेरै धेरै धन्यवाद लामुजी। अब तपाईँले के कसरी ल्याउनु भएको छ हाम्रो यस कार्यक्रममा, तपाईँको आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ।
हजुर मैले लिएर आएको होइन, अब मेरो घर पर्सा सिन्धुपाल्चोक तातोपानी देखि नमस्ते रेडियो नेपालमा पहिलोचोटि आउँदैछु, धेरै खुसी लाग्यो होइन। अनि रेडियो नेपाल सञ्चालन गर्नुभएको मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई नि धन्यवाद।
हजुर धन्यवाद। अनि मैले कोसेली चाहिँ के लिएर आएको छु भने एक देशमा होइन दुईटा बाबु रहेछ अरे। अनि त्यो बाबुको चाहिँ बिचरा मम्मी ड्याडी कोही पनि हुनुहुन्न अरे होइन। अनि अनि त्यो बुवा मम्मी बित्नुभन्दा पहिला आउँछमा एउटा भैँसी र एउटा राँगो दिनुभएछ अरे। दाइलाई चाहिँ भैँसी दिनुभएछ अरे, अनि भाइ चाहिँलाई चाहिँ राँगो दिनुभएछ अरे होइन। अनि भाइ चाहिँ बाटो रे, फेरि दाइ चाहिँ लाटो रहेछ अरे। अनि भाइ चाहिँ जतिखेर पनि भैँसी राँगो भैँसी चराउन जाँदाखेरि फेरि भैँसी चाहिँ के भन्नु खै भ्याउने भएछ अरे होइन। अनि भाइ चाहिँ बाटो रे। अनि भाइ चाहिँले चाहिँ सुर्कोमा भाइ चाहिँले चाहिँ के भन्छ चाहिँले चाहिँ भैँसी चाहिँ सुर्कोमा बाँधेर राँगो चाहिँ चौरमा बाँधेछ अरे। अनि बच्चा जन्मिने बित्तिकै भाइ चाहिँले भन्नुहुन्छ मेरो भैँसीले राँगो जन्मिनु भयो भन्नुहुन्छ। फेरि दाइजूले भन्नुहुन्छ होइन मेरो राँगोले भैँसी पारा जन्मिनु भयो भन्नुहुन्छ। अनि फेरि अनि दाइजूले भन्नुहुन्छ त्यसो भए तिम्रो छिमेकी जम्मा गरेर म सोधपुछ भन्नुभएछ अरे। अनि भाइजूले सम्पूर्ण दाजु भाइ दाइजूले चाहिँ सम्पूर्ण छिमेकी बोलेर ल्याउनु भएछ अरे। अनि छिमेकीले पनि हो पाराले नै जन्मेको हो भन्नुभएछ अरे। अनि दाइ चाहिँ लाटो, दाइ चाहिँ पालो तिम्रो छिमेकी खोज्न जाऊ भनेछ अरे। अनि छिमेकी खोज्न जाँदाखेरि वनमा पुगेछ अरे होइन। अनि वनमा जाँदाखेरि एउटा स्याल रहेछ अरे। अनि स्याल देखेर स्यालले भरे के भनेछ अरे, हौ दाइ कता हिँडेको तपाईँ भन्नुभएछ अरे। अनि दाइले चाहिँ भन्नुभएछ अरे म मेरो भैँसीले राँगो पारा जन्मेर भाइले भन्नुहुन्छ राँगो जन्मिनु भएछ भन्नुहुन्छ। अनि ल त्यसो भए छिमेकी खोज्न जाऊ भने त्यसो म वनतिर आएको हुँ भनेछ अरे। अनि त्यसपछि वनमा गए। अनि त्यसपछि स्यालले भनेछ अरे ठिकै छ म भरे आउँछु तिमी जाँदै गर्नुभएछ अरे। अनि भरे आइछ के अरे पर्खेर बसेछ स्यालको आउँछ आउँदैन आउँछ आउँदैन। अनि पछि भोलि बेलुकातिर पो आउनु भएछ अरे। अनि निन्द्रा नै नलागेको त्यो निन्द्रा जसरी आउनुभएछ अरे। अनि छिमेकीहरू सम्पूर्णले भन्नुभएछ अरे होइन दाइ तपाईँ किन निनाउनु नभएको, किन यसरी आउनुभएको भनेछ अरे। अनि रानी पोखरीमा आगो गएर त्यही भएको कारणले निन पाएन, आज रातभरि आगो निभाएर बस्दा हैरान भयो भन्नुभएछ। अनि रानीको पोखरीमा पानी नै पानी हुन्छ, कसरी आगो जान्छ त भन्नुभएछ अरे। ए यसो भए राँगोले पनि कसरी पारा जन्मिनुहुन्छ र भन्नुभएछ अरे। त्यति नै हो।
ओहो, धेरै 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 धन्यवाद लामु, उहाँ हुनुहुन्थ्यो लामु। धेरै धेरै धन्यवाद, धेरै मिठो जोक्स सुनाएर हामीहरू माझबाट बिदाउनु भयो। धेरै धेरै धन्यवाद। नमस्ते रेडियो नेपाल हजुरलाई सधैँभरि स्वागत गर्दछ। र मित्रहरू, यसो भन्दा भन्दै फेरि पनि आज हामी छौँ रेडियो नमस्ते नेपालमा र रेडियो नमस्ते नेपालमा तपाईँहरू सुन्दै हुनुहुन्छ सनी फ्राइडे हाँस्य बिदा। र साथीहरू, म हुँ रामजी शर्मा परिवर्तन बालुवा बालुवाको तट र मरुभूमिमा अवस्थित एउटा घरको छतबाट भने मसँग साथ दिँदै हुनुहुन्छ मेरो कार्यक्रम सहयोगी मित्र राजकुमारी श्रेष्ठजी इजरायलबाट। र साथीहरू लाइभ प्रसारण गर्दै हुनुहुन्छ रेडियो नमस्ते नेपालमा हाम्रो मित्रहरूले। र यसो भन्दा भन्दै फेरि मलाई पनि एउटा सानो जोक्स भन्न मन लाग्यो र एउटा सानो के भएछ भने एउटा बुढो चाहिँ अब असार अब जेठको महिना रहेछ, त्यो महिना नि खेत जोत्न भनेर खोला खेतमा चाहिँ खेत जोत्न भनेर चाहिँ गएको रहेछ। घरमा चाहिँ भैँसी सुत्केरी हुनेवाला रहेछ क्या। अनि भैँसी सुत्केरी हुने रहेछ। अनि उसले बुढीलाई भनेको रहेछ, बुढी भैँसी सुत्केरी हुने हो कि छिन् र उनले चाहिँ नि अब जे जस्तो भए पनि भैँसी सुत्केरी हुने बित्तिकै चाहिँ नि मलाई खबर गर्नु है भनेर चाहिँ नि भनिरहेछिन्। अनि घर रहेछ डाँडामा, बुढोले चाहिँ जोतिया छ तल चाहिँ नि गैरी खेत त्यो उसमा। अनि त्यसपछि चाहिँ नि के भयो भनेदेखि घरमा भैँसी ब्याएछ, भैँसी बेचेको पछाडि बुढिया चाहिँ उसलाई बोलाउन गएछन् बुढालाई, ए भुन्टेका बा, ए भुन्टेका बा भन्नुभयो, ज्यू अनि भैँसी ब्यायो भनेर भनेछ। बुढो पनि त्यस्तै त्यस्तै के पायो भनेर चाहिँ सोधेछ। त्यसपछि बुढियाले अलिकति चाहिँ बुनियो उतामा के रहेछिन्। त्यसपछि भनेछ उठे उठे छोप छोप भनेर चाहिँ भन्थ्यो। अरे मित्रहरू, यो हो हाँस्य विधा र हामी छौँ रेडियो नमस्ते नेपालमा र तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो नमस्ते नेपालमा हाँस्य विधा। र यो हाँस्ने दिन हो, रमाउने दिन हो साथीहरू, हाँस्नु होला। जो हाँस्नु जान्दैन त्यो नाच्नु जान्दैन, त्यो जो नाच्नु जान्दैन त्यसले त गाउन पनि जान्दैन, जसले गाउन जान्दैन त्यसको त झन् कामै छैन साथीहरू। र यसो भन्दै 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 म दोस्रो मित्रलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो मित्र ओहो मौसम यस्तो अधिकारीजीलाई म चाहिँ बोलाउन चाहन्छु। हेलो मौसम अधिकारीजी नमस्कार।
हजुर नमस्कार सर, नमस्कार।
हजुर मित्र, यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ? म मौसमजी, यो मौसम नै त्यस्तै छ, त्यसैले म चाहिँ
हजुर हजुर यो हजुर हजुर
हजुरलाई स्वागत गर्दैछु मित्र।
हजुर धन्यवाद सर। यो नमिठो आवाज चाहिँ मैले हाल युएईबाट दिँदैछु सर।
हजुर मित्र, युएईबाट तपाईँले यो नमिठो आवाज दिँदै हुनुहुँदैछ भनेर चाहिँ भन्दै हुनुहुन्छ, तर मलाई मिठो लागेको छ। त्यसै भएर यो मौसममा र अब छ प्रस्तुति अधिकारीजीको, अगाडि बढ्न सक्नुहुनेछ मित्र।
हस् त धन्यवाद, तपाईँले पनि मलाई अमूल्य समय दिनुभयो, तर पनि धन्यवाद हृदयदेखि नै। तर पनि मेरो खासै त समय त थिएन, मेरो पासपोर्ट साइजको समय लिएर उपस्थित भएको थिएँ रेडियो नेपाल साँझ चौतारीमा। यस्तै गरी सर्वप्रथम त पहिला नमस्कार टक्राउन चाहन्छु हाम्रो हिमाल शर्माजीलाई, त्यस्तै लगायत हाम्रो रेडियो नेपाल साँझ चौतारीलाई सम्पूर्ण मित्रहरूमा पनि नमस्कार टक्राउन चाहन्छु। त्यस्तै गरी मेरो त खासै म त जान्ने त केही पनि होइन, तर पनि यसो मेरो मन शान्ति गर्नको लागि मिठो या नमिठो, राम्रो या नराम्रो भए पनि तपाईँहरूको लागि सुनाएर म बिदा हुन चाहन्छु भन्दै अहिले चाहिँ अगाडि उपस्थित हुँदैछु। तर पनि ठिक छ, सम्पूर्ण मित्रहरूले माइक म्युट गरी सुनिदिनु होला भन्ने हृदयदेखि नै अनुरोध गर्दछु। तर पनि नराम्रो भए तापनि राम्रो मानिदिनु होला। हुन त स्वर पनि राम्रो छैन, तर जो पनि नराम्रो हुन सक्छ जस्तो लाग्छ। हस् त नमस्कार, म अगाडि जान सक्छु। एउटा केटा र केटी रहेछन्, हेर्नुहोस्। केटा र केटी हुँदा हुँदै माया प्रेमको कुरा चलाएछन्। माया प्रेमको कुरा चलाउँदा चलाउँदै केटा चाहिँ धेरै एकदम एक नम्बरमा शङ्का गर्ने बानी, जहिले पनि त्यसले शङ्का अनर्थ कुरोबाट राम्रो कुरो चाहिँ सोच्ने व्यक्ति कहिल्यै पनि भएन त्यो व्यक्ति। तर पनि केटीले ठिकै छ, केटाको जिन्दगी हो, केटीको हातमा आएपछि त्यो केटा जस्तो केटा पनि सुध्रिन्छ भन्ने जानकारी आफ्नो मनमा सोच्दै केटी अगाडि बढ्दै गएछ। केटी अगाडि बढ्दा बढ्दै फेरि पनि केटाले सोच्दो रहेछ, तिमी आज 2 मिनट ढिला भयो, किन तिमी आइनौ, अथवा मलाई किन मिस कल र कल गरिनौ, तिमी कहाँ बिजी छौ, तिमी कसको पछाडि ब्याक साइडमा घुम्दैछौ, मलाई अगाडिबाट हुन्छ भन्छौ, फ्रन्ट सिट घुमाउने कोसिस गर्छौ, तर तिमी ब्याक साइडमा कसको सहारामा घुम्दैछौ भन्ने शङ्का गर्दो रहेछ केटाले। केटीले भन्दो रहेछ, होइन हजुर, म तपाईँको कसम, तपाईँको जीवन, तपाईँको लाइफको साथमा म रहन चाहन्छु र हजुरको अँगालोमा घुम्न चाहन्छु भन्ने प्रयास गर्दै म अगाडि घुमिरहेको छु। तर त्यस्तो कहिले पनि होइन, नेगेटिभ कहिले पनि नसोच्नु होला, म जहिले पनि जीवनभरि शुद्ध नै सोच्छु भनेर उहाँले जानकारी दिनुभएछ लेडिसले जेन्ट्सलाई। तर केटाले भन्दो रहेछ हुँदै होइन भन्दो रहेछ, उसले चाहिँ कसम पनि खाँदो रहेछ। अब कसम खाँदा पनि विश्वास कहिल्यै नलाग्दो रहेछ। हुन त वास्तवमा सोचेर सोच्नु पर्दा चाहिँ केटी राम्रो लागे पनि केटो अनर्थ रहेछ, नराम्रो केटो सोच्दो रहेछ। हेर्नुहोस्, त्यस्तो हुँदा हुँदै उसले भन्दो रहेछ फेरि पनि आज एक दिन दुई दिन गर्दा गर्दै त्यस्तै शङ्का गर्दै गर्दै हेर्नुहोस् त्यहाँबाट ल भन्दै फेरि केटाको गर्दै केटी फेरि केटा अगाडि बढेछ। केटीको लागि अब होइन भन्दा पनि विश्वास गरे पनि अब त्यसको अनर्थ व्यक्ति हुनाले चाहिँ नराम्रो सोचे पनि तर अगाडि बढ्दै गएछ है। केटी चाहिँ एकदम बुझेकारी केटी परेछ, अनर्थ सोचे पनि उसले माइन्डमा नलिने, जस्तो भए पनि केटाको लागि चाहिँ लाइफ हामीले नै बिताउनुपर्छ, हामीले नै सुधार्नुपर्छ भन्ने जस्तो गरेछ। केटा त्यस्तै भोक्क पर्नाले चाहिँ फेरि पनि अब केटाले फेरि हेर्नु सानो सानो जागिर पनि खाँदो रहेछ। जागिर खाइसक्यो, अब विवाह पनि भयो, तर बताएछ अब नेपालको जागिर हुन त डिग्री क्लियर गर्ने व्यक्ति नै नेपालमा जागिर पाउँदैन, त्यो व्यक्तिले अनर्थ सोच्ने व्यक्तिले पनि 8-10 हजार या 5-7 हजार जागिर चाहिँ नेपालमै खाँदो रहेछ। त्यस्तै गर्दा गर्दै लास्टमा गएर त्यही केटीसँग त्यही केटाले विवाह गरौँ, अनर्थ सोचे पनि उसले आफ्नो लाइफको अगाडि नै लिएर आएछ। तर केटीले चाहिँ धोका दिन खोजे होइन, केटा नै उसले परेछ है। तर यसो सोच्नु पर्दा केटा नै अनर्थ हो कि भनेर ब्याकग्राउन्ड अरूकै केटीसँग हिँड्छ कि जस्तो पनि जानकारी जस्तो लाग्यो। तर पनि केटीले कहिल्यै जीवनमा त्यस्तो अनर्थ सोचेन र उसलाई चाहिँ कहिल्यै घृणा गर्ने र घच्चा गर्ने कोसिस गरेन। त्यस्तै गर्दा गर्दै लास्टमा बिहे भएछ। अन्तिम बिहे गर्नुपर्दा अब माया प्रेमको कुरो त कस्तो भयो भन्नुहुन्छ भने अब अनर्थ भनेको नेगेटिभमा चाहिँ अब भगाएरै जाने, यस्तै लभ म्यारेज सम्बन्धी बिहे गर्ने भन्दा चाहिँ केटीले अलिकति होइन, बिहे त लाइफमा एक फेर मात्रै हुन्छ, सधैँभरि बिहे गर्ने कुरो हुँदैन, तर चाहिँ ठिक छ आउनुहोस्, तपाईँले मलाई मन पराउनु भयो, मैले तपाईँलाई मन पराएँ, मेरो घरको परिवार बाबुआमाले नदिए तापनि मैले ओके भनेर औँलो खडा गर्छु भन्ने चाहिँ केटीले यतिसम्म हक दिँदा चाहिँ केटाले भनेछ होइन म तिमीभन्दा त म गरिब छु, तिमी करोडपति भौ भनेर म माग्न त आउन सक्दिनँ, भागेरै जानुपर्छ भन्ने कोसिस गर्दा चाहिँ उसले हुँदैन, यदि तपाईँले मेरो लाइफ सोच्नुहुन्छ र आफ्नो सोच्नुहुन्छ भने घरमै आउनुहोस्, दुःख सुख भनेको बाँडेरै जिउनुपर्छ भन्ने प्रयास गर्दै फेरि केटा घरमा माग्न गएछ। हेर्नुहोस्, घरमा माग्न गइसकेपछि बाबुआमाले चाहिँ केटाको फेस र बानी व्यवहार देखेपछि नाइ भन्ने कुरा गर्दा गर्दै फेरि केटीले हुन्छ म यसैसँग जीवन बिताउँछु, यदि तपाईँहरूले दिनुहुन्न भने मेरो यो जिन्दगी नै सिधै म चकनाचुर गर्न चाहन्छु, आत्महत्या गर्छु भनेपछि फेरि घरमा जन्म दिएका बाबुआमाले ओके तिमी रेडी छौ भने ल ठिक छ जाऊ, तिम्रो लागि हामी पनि जिउँदै नै रहन चाहन्छौँ भन्ने हुँदै कार्यक्रम दिएछन्, समय दिएर फेरि विवाह भएछ। विवाह गरेको 5 दिनसम्ममा के भएछ भन्नुहुन्छ भने केटा चाहिँ अब हुन चाहिँ 2-4 दिन अफिस गएन, बिहे गरेको अर्को दिनदेखि चाहिँ केटा फेरि अफिस जान लागेछ। बिहान अफिस जाँदो रहेछ, बिहान उठ्ने नुहाइधुवाइ गर्ने चट्ट नास्ता सास्ता गरेर अफिस गएछ। अब त्यो मेरो लफङ्गो केटा शङ्का गर्ने बानी त्यस्तो हुनाले अफिस गएर फोन गरेछ। अफिस गएको करिब आधा एक घन्टापछि फोन गरेछ। उसले भनेर रहेछ, सानो मेरी डार्लिङ तिमी कहाँ छौ भनेर भन्दा चाहिँ उसको श्रीमतीले भन्नेछ, हजुर राजा म घरमै छु भनेर भनेछ। तर पनि फेरि केटाले विश्वास गरेनछ। उसलाई त्यही नै बिहेकोमा दाइजो आएर अहिले चाहिँ अब त्यो मिसिन ग्राइन्डर भन्ने एउटा मिसिन मसला पिस्ने मिसिन आएर ल मिसिन चलाएर देखाउ त सानो भन्दा चाहिँ उनले चाहिँ श्रीमतीले खुर्र पारेर मिसिन चलाइसकेपछि के गरेछ, केटाले बल्ल विश्वास गरेछ। त्यस्तै गरी फेरि सेकेन्ड दिनमा पनि मेरी मुटुकी धड्कन तिमी कहाँ छौ भन्दा चाहिँ म घरमै छु भनेर फेरि उसको श्रीमतीले भन्दा चाहिँ फेरि मिसिन चलाएर देखाउ भनेर उनले बिचरा देखाइछन्। त्यस्तै गरी फेरि सेकेन्ड थर्ड दिनमा पनि ए मेरी काली ए मेरी हृदयकी धड्कन भनेर भन्दै गएछ। फेरि भन्दा पनि कहाँ छौ भन्दा हजुर म घरमै छु भनेर ल फेरि मिसिन चलाएर देखाउ त भन्दा उसले पनि फेरि घुर्र पारेर मिसिन चलाइहालेछ श्रीमतीले। त्यस्तै गरी फेरि चौथो दिनमा गएछ, ए मेरी प्यारी ए मेरी सुन्दरी तिमी कहाँ छौ भनेर भनेछ। हजुर राजा म घरमै छु मेरो मुटु भनेर भन्दा चाहिँ ल मिसिन चलाएर देखाउ भनेर फेरि देखाएछ। चारौँ दिन भइसक्यो है हजुर। त्यस्तै गरी अन्तिम पाँचौँ दिनमा पनि फेरि गएछ बिचरा। त्यस दिन चाहिँ नुहाइधुवाइ गरेछ, ब्रेकफास्ट गरेनछ, नास्ता त्यसले गरेनछ। त्यस दिन घरमा सधैँ शङ्का गर्ने बानी हुनाले चाहिँ नास्ता गरेनछ। फेरि अफिस गएर एक घन्टापछि उसले फोन गरेछ। हेर्नुहोस्, एक घन्टापछि फोन गरिसकेपछि ए मेरे जिन्दगीकी लाइफ तिमी कहाँ छौ भन त भन्दा चाहिँ उसले फेरि के भनेछ श्रीमतीले, हजुर म घरमै छु भनेर भनेछ। घरमै छु भनेपछि ए भन्ने उसको मनमा भएछ, नास्ता नगरिकन गएको मान्छे अब के शङ्काले गयो। त्यस्तै गर्दा गर्दै अफिस गएर अफिस गएको त्यो चाहिँ करिब 8:45 र 10 बजेको बिचमा अफिसबाट घरमा फर्केर आएछ श्रीमतीलाई थाहा नदिकन। श्रीमतीलाई पहिला कुरा भयो घरमै छु भन्यो, उसले जानकारी दियो तर विश्वास गरेन। त्यो श्रीमान चाहिँ घरमै आयो। घरमा आएर के गरेछ भने ढोकाको त्यो घन्टी बजाएछ। घन्टी बजाउँदा चाहिँ त्यसको घरमा काम गर्ने नक्कर्नी राखिया रहेछ, एउटा हामी जस्तै व्यक्ति राखिया रहेछ काम गर्ने मान्छे। त्यहाँनिर ढोका खोलेछ। ढोका खोल्दा काम गर्ने केटीले ढोका खोलिसकेपछि खै त म्याडम भनेर भन्दा हजुर सर तपाईँ जति दिन अफिस गएको दिन भयो उति दिन म्याडम त बाहिर जानुहुन्छ, खै तपाईँ गएको 10 दिन 10 मिनटपछि जानुहुन्छ, तर कहाँ जानुहुन्छ थाहै हुँदैन, दिउँसोमा आउनुहुन्छ, खाना पनि खानुहुन्न, घरमा केही पनि गर्नुहुन्न भन्ने जानकारी पाएछ। त्यहाँबाट ओहो तिमीले मलाई किन नबताएको त नि, तिमी के गर्न बसेको घरमा, यस्तो जानकारी म तिम्रो सर भइसकेपछि मलाई त बताउनु पर्ने कारण थियो नि भनेर भन्दा चाहिँ हो के अरे सर, तर तपाईँलाई बताएर जानुहुन्छ होला, तपाईँलाई थाहा होला भनेर यसको जानकारी म दिन सकिनँ नि सर भन्दा ए हो भनेर। फेरि त्यही बेलामा के गरेछ, उसले फोन गरेछ घरमा बसेर, ए मेरी सानो तिमी कहाँ छौ भन्दा हजुर म घरमै छु भनेर भनेछ। भनिसकेपछि फेरि के गरेछ केटाले भने मिसिन चलाएर देखाउ त भन्दा चाहिँ मिसिन चलाएर फेरि उसले बताएपछि फेरि त्यसको 5 मिनट ए भनेर 5 मिनटपछि फोन गरेछ। ल काली तिमी त छैनौ घरमा, तिमी कहाँ छौ, म भर्खर घरमा आइपुगेको छु भन्दा अब हेर्नुहोस् केटी अब त्यस्तै हो, छोरी मान्छे र छोरो मान्छेको बेमानी काम गर्ने चाहिँ अब कसैले कसैले दोष दिन नमिल्ने। त्यसले गर्दा चाहिँ ल तिमी घरमा आऊ भनेर घरमा आइसकेपछि के गर्दै रहेछ छोरी मान्छेको जात अब त्यस्तै हो, हुन त छोरो मान्छे पनि हामी कौनो गतिलो हो र कोखिलामा हालेर त्यो मिसिन लिएर जाँदो रहेछ दिनदिनै है। अब फोन गरेपछि फल्ना ठाउँ छु र बजाउँछु भन्ने, घरमै छु भन्ने जानकारी दिएछ। अब त्यो आइसकेपछि घरमा आएपछि त केटी न यता न उता, शङ्का गर्ने बानीको अगाडि अब पक्रिहाल्यो। हुन त त्यसले पनि अनार्थ त सोचेको होइन, तर एक हिसाबले राम्रै हो, केटाको सोचाइ पनि राम्रै भयो, केटीको सोचाइ पनि ठिकै गर्छु भन्दा चाहिँ लास्टमा गएर आफै फेल खायो भन्ने कारण चाहिँ हुन्छ। अमूल्य समय दिनुभयो हाम्रो रेडियो नमस्ते नेपालले दिनुभयो। मेरो अमूल्य पासपोर्ट साइजको समय लिएर तपाईँहरूको माझमा उपस्थित भएको थिएँ। हस्त नमस्कार, शुभरात्रि भन्दै, रात्रिकालीका नमस्कार भन्दै टक्राउँदै म बिदा हुन चाहन्छु। हस्त हजुर, बाई।
हजुर हजुर, धेरै धेरै धन्यवाद मौसम अधिकारीजी। एकदम मिठो जुन एउटा चाहिँ रियल घटनामा आधारित पनि होला सम्भवतः यो होइन, केटाकेटीले जुनै पनि अब अवस्थामा बिराउने कुरा छ, यो हुने हुन्छ यस्ता गल्तीहरू श्रीमान अथवा श्रीमती, केटा अथवा केटी सबैबाट यस्ता गल्तीहरू हुन्छन्, हुने सम्भावना हुन्छ र यसलाई टाइम एकदम हाँसो जोकको रूपमा लिएर आइदिनु भयो। कोही साथीहरू अलिकति स्याड मुडमा पनि हुनुभयो भने कोही साथी हाँस्नुभयो, धेरै रमाइलो वातावरण गराइदिनु भयो मौसमजी, धेरै धेरै धन्यवाद। फेरि पनि आगामी दिनहरूमा तपाईँ नमस्ते नेपाललाई सम्झेर आइराख्नुहोला, नमस्ते नेपाललाई माया नमार्नुहोला भन्न चाहन्छु र आजको यस कार्यक्रमबाट बिदा दिन चाहन्छु। र मौसम समय अब धेरै बाँकी छैन, 15 मिनट भएको जानकारी गराउनु भएको छ। म यो समयलाई नै मध्यनजर राखेर कार्यक्रममा साथीहरूलाई बोलाउन चाहन्छु। यहाँ नाम देखिराखेको छु नवराजजी, तर नवराजजीलाई मैले स्क्रिनमा देख्न सकेको छैन, उहाँको कल रिसिभ भएको छैन र त्यसले गर्दा अर्को मित्र हुनुहुन्छ यहाँ गणेश गौतमजी। गणेश गौतमजीलाई म कार्यक्रममा निम्ताउन चाहन्छु। हेलो गणेश गौतमजी, नमस्कार।
हजुर नमस्ते।
नमस्कार अनि स्वागत छ हजुरलाई हास्य व्यङ्ग्य चौतारीमा गणेशजी।
हजुर धन्यवाद रामकुमारीजी।
यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
हजुर म गणेश गौतम हाल तेलअभिभ इजरायलबाट बोलिरहेको छु भने मेरो घर झापा धरमपुर। सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त नमस्कार टक्राउन चाहन्छु।
हजुर गणेश गौतमजी झापादेखि इजरायल हुँदै अब यो वर्तमान अवस्थामा चाहिँ इजरायलबाटै बोल्दै हुनुहुन्छ होइन त?
हजुर बिल्कुलै भन्नु पऱ्यो, म इजरायलको तेलअभिभ भन्ने ठाउँको पिन्कास स्ट्रिट छेउबाट बोल्दैछु यहाँहरूसँग।
हजुर, इजरायलको तेल अभिभ पिन्कासबाट बोल्दै हुनुहुन्छ। अनि त्यहाँ पिन्कासमा चाहिँ हमासले कतिको तहल्का मचाउनु भएको छ गणेशजी?
खासै छैन रामकुमारजी, घरिघरि यहाँ चाहिँ आउने गर्छ, तपाईँको आउनु त आकाशमै बडाङ र बुडुङ हुन्छ, खासै तल त्यति सुनिएको छैन, बिहान एकपल्ट सुनिएको थियो, त्यति नै हो कुमारीजी।
ए हजुर, आकाशमै लडाइँ हुन्छ होइन त?
हजुर आकाशमै घरिघरि हाम्रो नेपालतिर भने अहिले बर्खामा आकाशमा गड्याङ गुडुङको आवाज सुनिन्छ, यहाँ चाहिँ गोला बारुदको आवाज सुनिँदो छ, यति मात्रै फरक हो।
हामी
हजुर
हजुर हजुर, तर गड्याङ गुडुङ चाहिँ आवाज चाहिँ एउटै हो होइन त? तर अब नेपालको गड्याङ गुडुङको आवाज चाहिँ अलि त्यस्तो हुन त खतरा मुक्त हुन्छ भनौँ न, त्यसले पनि केही असर त पारेको छ, हुन त जनधनको क्षति पारेको छ। तर यहाँको चाहिँ जुन इजरायलको गड्याङ गुडुङ चाहिँ धेरै खतरा नि होइन र? मिसाइलका साप्लाहरू त ठुला ठुला पो झर्दैछन् त।
हजुर बिल्कुलै कुमारजी भन्नुपर्छ, अब त्यस्तै छ, यहाँहरू सबैलाई अवगत भएकै कुरा हो।
अनि हजुर एकदम खुसीको साथमा सकुशलै हुनुहुन्छ होइन त? अब गड्याङ गुडुङ त भइहाल्छ र सतर्क रहनु होला गणेशजी।
खुसी त के हुनु र, खुसी त के हुनु र कुमारजी, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, के गर्नु, बाध्यता, परिवेश, जीवनका मोडहरू चाहिँ अगाडि बढाउने कुरामा अब चाहिँ यहाँसम्म आइएको छ, दुःख सुख त अब जे जस्तो छँदैछ नि, अब के गर्ने, हामी सबैको बाध्यता यस्तै हो, के गर्ने, चाहेर पनि नचाहेर पनि होइन र।
हजुर हजुर, हो नि, एकदम सही हो। हामी परदेशमा छौँ होइन, परदेशमा सुखभन्दा दुःख धेरै हुन्छ, नियम कानुनमा बाँधिनुपर्छ, अनुशासन हुनुपर्छ। हुन त जीवनमा अनुशासनको ठुलो महत्त्व छ जुन कुनै कदममा पनि, र पनि विदेश भनेको विदेश हो, अर्काको गाउँमा छौँ र त्यसले गर्दा धेरै कुरामा ख्याल राख्नुपर्छ, एकदम सतर्कता हुनुपर्छ, अघि पछि हेरेर काम गर्नुपर्छ, धेरै सोचेर काम गर्नुपर्छ। अनि गणेशजी चौतारीमा आइपुग्नु भयो। अघिल्लो हप्ता त देखिन हजुरलाई हामी धेरै खोज्यौँ, यहाँ हजुरबा डल्ले हजुरबाले धेरै खोज्नुभयो, कहाँ गयो गणेशजी, कहाँ गयो गणेशजी, अनि लुगा फेर्न जानुभएको रहेछ। अहिले त पुरा नेपाली ड्रेसमा पो आइपुग्नु भयो नि त गणेशजी। हजुरबाबु त दम पल्टिनु भयो।
अस्तिदेखि आजसम्म फेरेको फेरे हेर्नुहोस् न, के लाउने के लाउने भनेर टेन्सन भएर नि त्यस्तै त्यस्तै भएर कि। अनि म चाहिँ यहाँहरू बिचमा आज अब थाहा छैन मैले कति न्याय गर्न सक्छु होइन, अब र पनि मदन दाईको, हरिवंश दाईको अलिकति क्यारिकेचर गर्न चाहन्छु त्यसको समसामयिक परिस्थितिको विषयको बारेमा चाहिँ स्वीकार्नु होला साथीहरू।
हजुर, अगाडि बढ्नु होला गणेशजी। अब
मलाई परेको खण्डमा, मैले यहाँ सोधेको खण्डमा यहाँले भए पनि अथवा हेमलालजीले भए पनि जसले पनि साथ दिन सक्नुहुनेछ, जो कोही मित्रले साथ दिन सक्नुहुनेछ भन्ने म यहाँहरूसँग अनुरोध गर्दै म आफ्नो प्रस्तुति अगाडि बढाउन गइरहेको छु। अब तपाईँको हेर्नुहोस्, यस्तो है, यस्तो यस्तो टेन्सनमा छु है, म त लास्टै टेन्सनमा छु हेर्नुहोस् है। यस्तो टेन्सनमा छु तपाईँको हेर्नुहोस् है, मदन दाइले पनि यस्तो टेन्सन दिन्छन् घरिघरि। मदन दाइको टेन्सन हुँदा हुँदै यहाँ तपाईँको फेरि देशले मलाई यो राजनीतिकले टेन्सन दियो भने म रातभरि सुत्न पनि सकेको छैन हेर्नुहोस् है। रातभरि सुत्नै पनि नसकेर म त एकदमै टेन्सनमा हुन्छु जतिखेर पनि हेर्नुहोस् है।